स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो साल्पा कम्पनी, त्यस्तै होटल फरेस्ट इन र सोलु हाइड्रो तिनवटै कम्पनीको भिडियो लिएर आएको छु। सुरु गरौँ हाम्रो पहिलो कम्पनी साल्पाबाट। साल्पा कम्पनीले चाहिँ आज 14औं दिनसम्म नेप्सेमा चाहिँ के गरेको छ त कारोबार गरेको छ र आज 14 दिनको दिन पनि कम्पनीले सर्किट लगाएको छ। कम्पनीको सेयरमा आज दिनभरिमा यो कम्पनीको सेयरमा चाहिँ 4900 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर चाहिँ 51,05,254 रुपियाँको यसको आज टर्नओभर आएको छ। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 14ले चाहिँ 2970 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 590 किता सेल गरेको छ। त्यस्तै साल्पा कम्पनीको सेयरमा चाहिँ बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 1,64,000सम्मको बाई डिमान्ड आएको थियो। बाई डिमान्ड भने कम्पनीको सेयरमा खासै त्यति ठुलो मात्रामा आएको देखिँदैन र कम्पनीको सेयरमा चाहिँ आज 14औं दिनमा चाहिँ कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आज पनि 9.99%ले सर्किट लगाएर पर किता हाम्रो 94.4 94 रुपियाँले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 1043.4 पैसा पुगेको छ। र साथीहरू अब कुरा गरौँ 14औं दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ आजसम्म यो कम्पनीको सेयर होल्ड गर्ने साथीहरूले चाहिँ आफ्नो लगानीसहित 10,434 रुपियाँ पाउनुहुन्छ भने आज मात्र होल्ड गर्ने साथीहरूले 948 रुपियाँ कमाउनु भएको छ भने आज सेल गर्ने अथवा सोल्ड गर्ने साथीहरूले, बेच्ने साथीहरूले चाहिँ सबै ट्याक्स काटेर ब्रोकर कमिसनदेखि लिएर तपाईँहरूको सबै ट्याक्स काटेर चाहिँ उहाँहरूले चाहिँ आज 9,667 रुपियाँ चाहिँ आफ्नो खातामा पाउनुहुनेछ। त्यस्तै कम्पनीको सेयरको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ अब हामीले जुन तपाईँलाई भन्दै आएको छु कम्पनीको सेयर चाहिँ 6 महिना यतासम्म कारोबार हुने, हुन त अब यो सधैँ कारोबार हुने तर हामीले 6 महिना यतासम्म मात्र कारोबार गर्न मिल्ने सेयर अहिले भर्खरको लागि चाहिँ लिस्टेड भएको सेयर भनेर बुझ्नुहोस् तपाईँहरूले। जुन यो कति थियो भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ 16,11,567 किता थियो भने अब यो कितामा चाहिँ अहिलेसम्म के कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ जम्मा हाम्रो 14औं दिनसम्म चाहिँ 13,859 किताको कारोबार भएको छ। र साथीहरू अब आइपिओ होल्डरसँग अझै कति किता होल्ड छ भन्दाखेरि चाहिँ अझै पनि लगानीकर्ताहरूसँग चाहिँ यो कम्पनीको सेयर चाहिँ लगभग 15,97,708 किता चाहिँ अझै पनि होल्ड रहेको छ। त्यसो भए अब ब्रोकर होल्डिङबाट हेरौँ, हाम्रो अहिलेसम्म कारोबार भएको जुन 13,000 हाम्रो 859 कितामा सबैभन्दा धेरै होल्ड गर्ने टप 3 ब्रोकर, तिनवटा ब्रोकरको होल्डिङ हेर्दाखेरि चाहिँ हाम्रो सबैभन्दा धेरै होल्ड गर्नेमा टप 3मा चाहिँ 14 नम्बरको ब्रोकरले 2.8 के होल्ड गरेको छ। त्यस्तै 62 नम्बरको ब्रोकरले 2.16 होल्ड गरेको छ। त्यस्तै 36 नम्बरको ब्रोकरले 1.82 के होल्ड गरेको छ। अब टप 3 ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ ब्रोकर होल्ड पनि राम्रै रहेको देखिन्छ। त्यस्तै साथीहरू अब साल्पा कम्पनीको सेयरमा चाहिँ आज कारोबार भएको सेयर जुन चाहिँ हाम्रो 4900 किता चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो कारोबार भएको सेयर हो, सबैभन्दा धेरै चाहिँ सप्लाई आएको आजकै दिन हो र आइपिओ होल्डरसँग पनि अझै कम्पनीको सेयर होल्ड नै छ र ब्रोकर होल्डिङबाट हेर्दा पनि के छ त कम्पनीको सेयरमा चाहिँ राम्रै होल्ड भएको देखिन्छ। अब भोलिको दिनमा पनि कम्पनीको सप्लाई आजबाट हेर्दाखेरि चाहिँ के छ त सामान्य सप्लाई आउने जस्तो देखिन्छ, किन भन्दा लगानीकर्ताहरूले 1000 क्रस गर्दा पनि अझै बेच्न मानेनन्, अझै पनि लगानीकर्ताहरूको टार्गेट के छ त अलि माथि नै भएको देखिन्छ। र लगातारको वृद्धि पनि अब तपाईँहरूलाई मैले भन्दै आएको छु, लगानीकर्ताहरूले चाहिँ कहाँनिर अलिकति बढी सप्लाई दिन्छन् भनेर तपाईँहरूलाई मैले भन्दै आएको छु। 1000देखि 1200सम्म तपाईँहरूको पर किता हुँदाखेरि चाहिँ के गर्छन् लगानीकर्ताहरूले चाहिँ त्यहाँनिर केही मात्रामा चाहिँ बेच्न सक्छन् अथवा त्यहाँनिर केही सेलिङ प्रेसर आउन सक्ने सम्भावना देखिन्छ भनेर भन्दै आएको छु तपाईँहरूलाई। अब हेरौँ के गर्छ लगानीकर्ताहरूले। त्यस्तै अब यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतको कम्पनी भएकाले यो कम्पनीको सेयर थोरैमा पनि अरू कम्पनीको अथवा अरू ब्याङ्कहरूसँग तुलना गर्दाखेरि यसलाई थोरैमा पनि हामीले 1500 पर कितासम्म त पुग्नुपर्ने हो। मैले तपाईँलाई भन्दै आएको छु, किन भन्दाखेरि यही सेक्टरका कम्पनीहरू पनि त्यति पुगेका थिए, अब यो पनि किता थोरै भएको कारणले पुग्नुपर्ने हो। तर के छ अब नेप्सेको पनि के हुन्छ यसमा खेल हुन्छ, लगानीकर्ताको पनि हुन्छ, त्यस पछाडि अपरेटरहरूको पनि हुन्छ, अब सबैको हुन्छ। तर अहिले तत्काल डराइहाल्नुपर्ने अवस्था त छैन, किन भन्दा अझै पनि कम्पनीको सेयरमा त्यति ठुलो मात्रामा चाहिँ सप्लाई आएको छैन। र साथीहरू अब कुरा गरौँ हाम्रो दोस्रो कम्पनी होटल फरेस्ट इनको कम्पनीको बारेमा कुरा गरौँ। आज कम्पनीको सेयरमा आज दोस्रो दिनमा चाहिँ कम्पनीको सेयरमा 140 किताको कारोबार भएको छ। आजको यसको टर्नओभर चाहिँ 16,688 रुपियाँको यसको टर्नओभर आएको छ। आज टप बाई गर्ने ब्रोकर लिस्टमा हेर्दाखेरि ब्रोकर नम्बर 4ले चाहिँ 70 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 40 किता सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा लगभग 10 लाखसम्मको बाई डिमान्ड आएको थियो। कम्पनीको सेयरमा बाई डिमान्ड चाहिँ एकदमै बढेको देखिन्छ। र साथीहरू कम्पनीको सेयरले लगातार आज दोस्रो पटक सर्किट लगाउँदा पर किता 9.99%ले सर्किट लगाएर तपाईँ के छ त पर किता 11.1 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 122.9 पैसा भएको देखिन्छ। त्यस्तै दोस्रो दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरू के कति कमाउनु भयो यसको बारेमा कुरा गर्दाखेरि कम्पनीको सेयरमा आज दोस्रो दिनसम्म होल्ड गर्ने साथीहरूले चाहिँ 1229 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने साथीहरूले 111 रुपियाँ कमाउनु भएको छ भने आज बेच्ने अथवा सोल्ड गर्ने साथीहरूले आफ्नो लगानीसहित सबै ट्याक्स काटेर चाहिँ उहाँहरूले कति पाउनुहुन्छ भन्दाखेरि चाहिँ 1179 रुपियाँ पाउनुहुन्छ। अब नाफाको कुरा गर्दाखेरि चाहिँ आज दोस्रो दिनसम्म होल्ड गर्ने साथीहरूले आज दोस्रो दिनसम्म चाहिँ होल्ड गरेर आज बेच्ने साथीहरूले चाहिँ 179 रुपियाँ चाहिँ होटल फरेस्ट इनको आइपिओबाट चाहिँ नाफा कमाउनु भएको छ। त्यस्तै अब साथीहरू दोस्रो दिनसम्म चाहिँ होटल फरेस्ट इनको आइपिओमा चाहिँ के कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ हाम्रो दोस्रो दिनसम्म आउँदाखेरि चाहिँ यो कम्पनीको सेयरमा 290 किताको कारोबार भएको छ, जुन हिजोको तुलनामा आज फेरि 10 किता कम कारोबार भएको थियो। हिजो 150 किताको कारोबार भएको थियो भने आज तपाईँहरूको यो कम्पनीको सेयरमा के छ त 140 किताको कारोबार भएको छ। त्यस्तै अब होटलको अहिलेसम्मको यो जुन हाम्रो होटल फरेस्ट इनको अहिलेसम्मको कारोबार रकम हेर्दाखेरि चाहिँ साल्पाको दोस्रो दिनमा 120 किताको कारोबार भएको थियो र यो कम्पनीको सेयरमा 140 किताको कारोबार भएको छ। अब यसरी हेर्दाखेरि के हो भन्दाखेरि फेरि साल्पाको सेयर त अझै थोरै हो नि, जम्मा हाम्रो 17 लाख किता कारोबार गर्न मिल्ने हो। अनि यो होटल फरेस्ट इनको चाहिँ हाम्रो 37 लाख किता हो। तर यसको तुलनामा हेर्दाखेरि चाहिँ लगानीकर्ताले होल्ड नै गरेका हुन् देखिन्छ, किन भन्दाखेरि प्राइस पनि यसको थोरै छ होइन, जुन अब थोरै मूल्यमा कारोबार भयो नि त यो जुन होटल फरेस्ट इनको आइपिओ, त्यो कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ होल्ड गरेका हुन् जस्तो देखिन्छ। ठिकै छ। अब सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ अहिले नबेच्नु होला, अरूले बेचे पनि अरूले सोल्ड गरे पनि अब कारोबार त हुनु पऱ्यो, थोरै थोरै मात्रामा कारोबार हुँदै माथि त जानु पऱ्यो, कम्पनीको सेयरमा कारोबारै भएन भने त बढ्दै बढ्दैन। तर सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूले चाहिँ यो होटल फरेस्ट इनको आइपिओ अहिले भर्खरै बेच्नुपर्ने आवश्यकता चाहिँ छैन। त्यस्तै मेडिसिनले लेख्नुभएको छ होटल फरेस्ट कतिसम्म पुग्ला हल्का क्लियर गरिदिनुहोस् न भनेर लेख्नुभएको थियो। अब मैले तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ हाम्रो यो जुन होटल फरेस्ट इनको आइपिओ चाहिँ कतिसम्म पुग्छ भन्दाखेरि चाहिँ अब हामीले पनि अरू होटलहरूसँग तुलना गरेर हेर्ने हो, अरू कम्पनीसँग नेप्सेमा लिस्टेड भएका गएका कम्पनीहरूसँग तुलना गरेर हेर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ यो कम्पनीको सेयर थोरैमा पनि 1000 माथि तपाईँको 1200सम्म पुग्नुपर्ने हो। अब के हुन्छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ कतिको होल्ड गर्छन् त्यसमा पनि भर पर्छ। सप्लाई आउने बित्तिकै जुनसुकै कम्पनी पनि घट्न सुरु गर्छ र भोलिको दिनमा बढ्न सक्ने सम्भावना त आफ्नो ठाउँमा छ। भोलिको दिन भनेको तपाईँको 6 महिना 1 वर्षलाई भन्छु मैले, तपाईँहरूले यसरी बुझ्नु होला। अहिले लगातारको वृद्धि चाहिँ तपाईँहरूले केही नभए पनि 10,000सम्म चाहिँ नाफा चाहिँ पाउनुहुन्छ, तपाईँहरूले होल्ड गर्नुहोला। सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूलाई भनेको छु, तपाईँलाई ठ्याक्कै क्लियर गराउन चाहिँ मैले किन सक्दिनँ भन्दाखेरि चाहिँ लगानीकर्ताको हातको कुरो पनि हुन्छ क्या यसमा। लगानीकर्ताले टाइट होल्ड गरिदियो भने त यो कम्पनीको सेयर 20,000 नै पुग्छ। जस्तो तपाईँको लगातार 20औँ दिनसम्म चाहिँ जम्मा तपाईँको यो कम्पनीको सेयरमा 1 लाख किताको कारोबार भयो भने त्यो कम्पनीको सेयर त धेरै माथि जान्छ। अब त्यसरी त होल्ड गर्दिनँ, त्यो कारणले गर्दाखेरि धेरै कुराहरूले फरक पार्छ। तपाईँलाई ठ्याक्कै क्लियर त मैले गराउन सक्दिनँ, तर 10,000सम्म चाहिँ तपाईँले नाफा खान सक्नुहुन्छ सर। त्यस्तै अब कुरा गरौँ हाम्रो तेस्रो कम्पनी सोलु हाइड्रो पावरले आज नेप्सेमा पहिलो दिनमा कारोबार गरेको छ। सिनियर अफिसियल सरले लेख्नुभएको थियो होप प्री ओपन सेसनमा चाहिँ 101बाट स्टार्ट नहोस् भनेर लेख्नुभएको थियो। उहाँले चाहिँ यो होटल फरेस्ट इनको आइपिओ चाहिँ जुन 101मा लगानीकर्ताहरूले प्री ओपनमा चाहिँ सेल गरेको भएर त्यही प्राइसबाट सुरु भयो नि, र यो सोलु हाइड्रो पावरलाई पनि त्यही भन्नुभएको थियो, त्यतिमा चाहिँ कारोबार नगरिदिउँ है भनेर भन्नुभएको थियो। उहाँको चाहिँ इच्छा भगवान्ले पुरा गरिदिनु भयो, त्यतिमा कारोबार भएन। नेप्सेमा चाहिँ कम्पनीको सेयरलाई चाहिँ 100देखि 300को ओपनिङ रेन्ज तोकिएको थियो र कम्पनीको सेयर ठ्याक्कै 300मा कारोबार भयो। यो हामी सबैजनालाई चाहिँ खुसीको खबर हो, किन भन्दाखेरि होटल फरेस्ट भन्दा पनि अगाडि पुगिसक्यो यसको मूल्य। प्रि ओपनले गर्दाखेरि होटल फरेस्ट पछि पऱ्यो भने सोलु हाइड्रो पावर अगाडि आइसकेको छ। र साथीहरू आज यो सोलु हाइड्रो पावर कम्पनीको सेयरमा आज पहिलो दिनमा नै 860 किताको कारोबार भएको छ। आजको यसको टर्नओभर 2,78,710 रुपियाँको आएको छ। त्यस्तै आज टप बाईमा ब्रोकर नम्बर 96ले 300 किता बाई गरेको छ। टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 260 किता सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 6,26,000सम्मको बाई डिमान्ड आएको थियो। सोलु हाइड्रो पावरमा पनि राम्रो बाई डिमान्ड आएको छ र पहिलो दिनमा नै कम्पनीको सेयरले 10% सर्किट लगाएर पर किता 30 रुपियाँले बढेर कम्पनीको सेयर मूल्य चाहिँ कति पुगेको छ त हाम्रो 330 रुपियाँ पुगेको छ। त्यस्तै आज पहिलो दिनमा चाहिँ कम्पनीले सर्किट लगाए पछाडि सोल्ड गर्नेहरूले चाहिँ आफ्नो लगानीसहित उहाँहरूले चाहिँ 3,093 रुपियाँ पाउनुहुन्छ भने आज होल्ड गर्ने साथीहरूले चाहिँ 3300 रुपियाँ भएको छ। त्यस्तै होटल फरेस्ट इनको तुलनामा चाहिँ सोलुकोले चाहिँ आज धेरै नाफा कमाएको छ। र साथीहरू अब सोलु हाइड्रो पावर चाहिँ कति पुग्छ भन्ने कुरामा चाहिँ लगानीकर्ताहरूले चाहिँ 92 लाख कितामा पनि जम्मा 860 किता सोल्ड गरेका छन्। यो भनेको एकदम खुसीको कुरा। यसरी नै लगानीकर्ताहरूले थोरै थोरै मात्रामा चाहिँ सेल गर्यो भने हामीले सोलु हाइड्रो पावरबाट पनि पक्कै पनि 4000देखि 5000सम्म नाफा खान सकिन्छ। हस् साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।